दिक्क लागिसक्यो।
होइन, किन दिक्क मान्नु भएको?
भोज जानुपर्ने भयो भने।
भोज त मोज हो नि, दिक्क मान्नै पर्दैन।
के को मोज हुनु नि, भोज जाऊ त्यही चिल्लो खाना, एउटै स्वाद, फेरि स्न्याक्स आफै खोज्न जाऊ, त्यसमाथि पार्किङको समस्या उस्तै, अनि दिक्क होइन त?
अब दिक्क होइन, मक्ख हुनुहोस्। सबै समस्याको समाधान एउटै नाम, सासा ब्यान्क्वेट। स्वस्थ तथा स्वादिष्ट खाना, अनुभवी कर्मचारी तथा यथेष्ट निशुल्क पार्किङको व्यवस्था भएको
सासा ब्याङ्क्वेट। हाम्रा शाखाहरू नयाँ बजार, नेसनल ट्रेडिङ टेकु तथा विशाल बजार, चौथो तल्ला, न्यु रोड।
कुनै पनि कार्यक्रम, विवाह, व्रतबन्ध, पास्नी तथा सभा सम्मेलनका लागि ब्यान्क्वेट तथा क्याटरिङ सर्भिस चाहिएमा हामीलाई सम्झनुहोस्।
Sasa Banquet, Sasa Event Venue. Phone number 4356997, 4222214, 4230327.
साथै आउटडोर क्याटरिङको पनि व्यवस्था छ।
भाषा कला संस्कृति दक्‍वं कःघाना। शहरनिसें गांगाया सः थ्वय्‌क वइगु। नुगःया खँ दक्‍व नेपाः नेपाःमिया झीगु थ्व रेडियो उपत्यका खः।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो उपत्यका 87.6 मेगाहर्ज। समुदायको लागि सञ्चार।
सुरुवात भए झैँ लाग्यो।
सदा निरोगी सदा सुखी जीवन जिउनका लागि कार्यक्रम डिभाइन इनर्जी हरेक शुक्रबार दिउँसो 3:30 बजेदेखि 4 बजेसम्म रेडियो उपत्यका 87.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम डिभाइन इनर्जी।
नमस्कार, तपाई सुन्दै हुनुहुन्छ रेडियो उपत्यका 87.6 मेगाहर्ज। मित्रहरू, हामी दिव्यज्योति समूह नेपालको प्रायोजनमा सञ्चालित कार्यक्रम डिभाइन एनर्जी लिएर तपाईहरूको माझ उपस्थित भइसकेका छौँ र यो कार्यक्रम प्रत्येक शुक्रबार दिनको ठिक 3:30 बजेबाट 4 बजेसम्म प्रत्यक्ष प्रसारणको रूपमा तपाईहरूको माझमा प्रस्तुत गर्ने गरेका छौँ। र सर्वप्रथम यही आउँदो दीपावली 2075 को पावन उपलक्ष्यमा श्रोताहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र रेडियो उपत्यकाको तर्फबाट मंगलमय हार्दिक शुभकामना, नमस्कार तथा हार्दिक अभिवादन। दिव्यज्योति समूह नेपालको प्रत्यक्ष प्रसारण कार्यक्रम डिभाइन इनर्जीमा यहाँहरूलाई स्वागत गर्दछौँ। आज हामी तपाईहरूलाई एन्जल रेकी शक्ति अर्थात् डिभाइन एनर्जी पावर, प्राण शक्तिको बारेमा जानकारी प्रस्तुत गर्न लागेका छौँ। र प्राण शक्ति, मित्रहरू, प्राण शक्ति यस्तो शक्ति हो जसका कारणले हाम्रा थुप्रै इच्छा, आकांक्षा, आवश्यकता थुप्रै हुन्छन्, थुप्रै रहन्छ पनि र हामी त्यसलाई प्राप्त गर्नको लागि तछाड र मछाड गर्दछौँ र यी इच्छा आकांक्षा यति बढी हुन्छन् कि अझ अहिलेको कोलाहलपूर्ण व्यस्त जिन्दगीमा अझ हामी बढीभन्दा बढी चाहन्छौँ, प्राप्त गर्न चाहन्छौँ। तर विडम्बना के छ भनेदेखि कसरी प्राप्त गर्ने, के गरेर प्राप्त गर्ने, भविष्य कसरी स्वर्णमय बनाउने। बितेका जिन्दगी त बिते बिते, अबका जिन्दगी कसरी सुन्दर बनाउने, यी हामीले निरन्तर रूपमा चाहन्छौँ। तर एउटै जटिलता छ, एउटै समस्या छ, कसरी प्राप्त गर्ने। ठुलो प्रश्न चिन्ह त्यहाँ आउँदछ, कसरी सम्भवै छैन। तब हामी बार बार तपाईहरूलाई आह्वान गर्दछौँ, आउनुस्, एन्जल रेकीको शक्तिभित्र आउनुस्। एन्जल रेकीलाई हरदम हर घडी त्यसलाई प्रयोग गर्नुस्। कसरी प्रयोग गर्ने? यहाँनिर फेरि अर्को एउटा प्रश्न आउँछ मित्र, हेर, हाउ, कसरी? तब हामी भन्दछौँ तपाईहरूलाई नेपालको या काठमाडौँ सहरको मध्य भागमा अवस्थित दिव्यज्योती समूह नेपाल र त्यहाँका संस्था, त्यहाँका आयोजकहरू र म प्राकृतिक चिकित्सक रेकी ग्रान्ड मास्टर गोपाल प्रधान, हरदम हरघडी हामी तपाईहरूलाई सहयोग गर्नको लागि तत्पर छौँ। हामी हरदम हरघडी तपाईहरूलाई हिलिङ गर्नको लागि तयार बसेका छौँ। हो मित्रहरू, केही समयको त पाबन्दी छ। हाम्रो संस्था बिहान 7:30 बजेबाट 11 बजेसम्म मात्रै सञ्चालित हुन्छ। यसका केही कारणहरू छ, किनभनेदेखि सबैले समस्यालाई बुझिदिनुपर्छ। खैर, मैले प्राण शक्तिको बारेमा कुरा गर्दै थिएँ र प्राण शक्तिको बारेमा नै कुरा गर्नेछु आज। पुरा समय प्राण शक्तिको अर्थात् डिभाइन एनर्जीको बारेमा। र यसै कारण पनि हामीले हाम्रो कार्यक्रमको नाम डिभाइन एनर्जी राखेका छौँ। जस्तो भर्खरै हामी हिन्दूहरूको या हामी नेपालीहरूको महान चाड बडा दशैं 2075लाई विदाई गर्यौँ, त्यस्तै हाम्रो आगामी दिन आउँदैछ मित्रहरू, हाम्रो दोस्रो महान चाड दीपावली। त्यहाँ पनि हाम्रा धन्य धान्यका माता हुनुहुन्छ महालक्ष्मी, उहाँको हामी आराधना गर्छौँ, उहाँलाई हामी सम्मान गर्छौँ, दीप प्रज्वलन गर्छौँ र दीपावली उत्सव मनाउँछौँ। तर हामी एन्जल रेकीका साधकहरू के पनि भन्दछौँ भने दीप प्रज्वलन गर्नु अति उत्तम, साथसाथै साधना पनि गरौँ, साथसाथै माताको आह्वान गरौँ, शक्ति रूपिणी माताको आह्वान गरौँ, किनकि इच्छा आकांक्षा आवश्यकताको परिपूर्ति गर्नको लागि धन धन्यका देवीलाई हामीले आह्वान गर्नै पर्छ। हुन त ध्यान साधना गर्नको लागि कुनै पनि लगानी गर्न पर्दैन, कुनै अवस्थाले बेघर खेप्नु पर्दैन, तर हाम्रो इच्छा आकांक्षालाई परिपूर्ति गर्नको लागि हामीले माताको साधना गर्नै पर्छ। कसरी गर्ने त माताको साधना? म बार बार हजुरहरूलाई आह्वान गर्दै आइरहेको छु, बार बार त्यही शब्द दोहोऱ्याइरहेको छु, के त भन्दाखेरिमा नियमित ध्यान गरौँ। ध्यानको गहराईमा जानको लागि विभिन्न योगा आसनहरू छ, ती योगा आसनहरू गरौँ, विभिन्न प्राणायामहरू गरौँ। तब माता त्यसै प्रफुल्ल हुनुहुन्छ, उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ। यो मेरो दावा रहेको छ। म संकल्पका साथ यो कुरा बोलिरहेको छु कि जबसम्म हामीले मातालाई खुसी पार्न सक्दैनौँ तबसम्म हाम्रो इच्छा आकांक्षा अधुरी रहन्छ। धेरैले मलाई प्रश्न पनि गर्दछ, कहीँ यी रेकीका ग्रान्ड मास्टर कतै बाटो त बिराउनु भएन, एन्जल रेकीका बारेमा कुरा गर्दा गर्दै कता माताको। अरे बाबा, शक्ति प्राप्त गर्नको लागि शक्ति रूपिणी माताको आह्वान गर्नु, साधना गर्नु, त्यो एउटा पनि रेकी हो। गुरुहरूले बार बार भन्नुभएको छ, तपाईले आफूलाई त्यही बेला बिउजेको महसुस गर्नुहोस्, तपाई जब जागृत बन्नुभयो, जब तपाईलाई चेतना आयो। यही कुरा मैले तपाईहरूलाई भनेको मात्रै हो। उहाँको मार्ग निर्देशनमा म अगाडि बढेको मात्रै हो। र मित्रहरू, यही नै हो हाम्रो प्राण शक्ति। जबसम्म म बोलिरहेको छु, जबसम्म म हिँडिरहेको छु, जबसम्म म हेरिरहेको छु, जबसम्म म तपाईलाई सुनिरहेको छु, तबसम्म मेरो प्राण शक्ति ममा निहित छ। जब म अलाइभ भएँ तब प्राण शक्ति मबाट टाढा पुग्छ। र यही प्राण शक्तिलाई यदि सही ढङ्गबाट परिचालन गर्ने हो भनेदेखि हाम्रा शरीरमा लाग्ने जति पनि जटिल भन्दा जटिल समस्या छ, जटिल भन्दा जटिल रोगहरू छ, त्यो हाम्रो अगाडि आउनै सक्दैन। तिम्रो हाम्रो शरीरबाट कोसौँ टाढा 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 जानुपर्नेछ। र साथसाथै हाम्रा इच्छा आकांक्षा, हाम्रा आवश्यकताहरू पनि पूर्ति हुन्छ। खैर, प्राण शक्तिलाई कसरी प्राप्त गर्ने त? प्राण शक्तिलाई प्राप्त गर्नको लागि नियमित योग, ध्यान, साधना सँगसँगै आहार विहारमा पनि अलिकति परिवर्तन ल्याउनु पर्यो। हामी त देखिरहेका छौँ, ठुला ठुला ज्ञानी पुरुषहरू पनि के भन्छ भने यो नखानु, त्यो नखानु, यसो नगर्नु, त्यसो नगर्नु। तर उहाँ आफ्नै दिनचर्यालाई हेर्ने हो भनेदेखि उहाँले नै त्यही कुरा नियमित प्रयोग गरिरहेको मैले पाएको छु। त्यसकारण यो साधना कालमा त कमसेकम शुद्ध बनौँ। मैले गएको कार्यक्रमहरूमा नुहाउनु, स्नान गर्नु पनि एउटा प्राण शक्ति प्राप्त गर्नको लागि सजिलो माध्यम हो, सजिलो बाटो हो भनेर हजुरहरूलाई जानकारी गराएको थिएँ। त्यस्तै मैले कुण्डलिनी योगा अन्तर्गत रङको उपचारको बारेमा पनि हजुरहरूलाई जानकारी गराएकै थिएँ। किन यो दीपावलीमा रङ्गोली किन बनाइन्छ, किन आफ्नो आँगनलाई रातो पोतिन्छ, किन रातोलाई नै हामी प्रमुखता दिन्छौँ? किन भन्दाखेरिमा त्यही प्राण शक्तिको दायरालाई बढाउनको लागि। र ध्यान साधना यति महत्त्वपूर्ण छ मित्रहरू यो प्राण शक्तिको लागि। किन धेरै धेरै तपस्वीहरूलाई हामीले हेरेका छौँ, देखेका छौँ। उहाँहरूको आयुकै कुरा गरौँ, 101 वर्ष, 105 वर्ष र हेर्दाखेरिमा भर्खरैको यङ जवान, उहाँको अनुहारबाट मधुर रस टप्प चुइएला जस्तो। केले भयो त? त्यो प्राण शक्तिको ध्यानबाटै भयो। र अहिले त हामीले हेर्दाखेरिमा यो कोलाहल माहौल संसारमा विश्वमै हामीले के देखेको छ भनेदेखि 40 वर्ष पुग्यो कि त ढाड दुख्न थाल्ने, घुँडा दुख्न थाल्ने, उच्च रक्तचाप त ढोका ढकढकाइहाल्ने र मधुमेहका शिकार यति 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 मधुमेहका शिकार गन्दा गन्दा औँलामा गन्ने ठाउँै नहुने। के कारणले? प्राण शक्तिकै कमी त हो नि। प्राण शक्तिले हामीलाई साथ नदिएरै त हो। र यी जटिलताबाट कसरी मुक्त हुने? एन्जल रेकीको साधना गर्ने। धेरै सजिलो छ एन्जल रेकीको साधना। मात्र तपाईले 20 मिनटदेखि 25 मिनट मात्रै समय दिए पुग्छ। र यसको लागि के गर्नुपर्छ, के के पाबन्दी छ, यसका बारेमा म एकछिनपछि तपाईहरूलाई जानकारी गराउने नै छु। र अहिलेलाई म क्षणिक विज्ञापन विश्राम लिनेछु।
उत्कृष्ट चियापत्ती, कफी, हर्बल चिया, मसला चिया, प्राकृतिक महका साथै टीपटका निम्ति हामीलाई सम्झनुहोस्।
Himalaya Tea Corner, Dharmapath, Kathmandu. सम्पर्क नम्बर 4229635। Sagarmatha Tea House, Lazimpat, Kathmandu. सम्पर्क नम्बर 4436169।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्यज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्यज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।
झुल्किरहेछ, बढिरहेछ, छर्दै मिठो मुस्कान यो फैलिरहेछ, सम्बन्ध यो बनेर डोर विश्वासको। नाता मनको अटुट छ, निभाउँछु साथसँगै। यात्रा हाम्रो यो छ कठिन, गर्छु पार यो साथसँगै। उडिरहेछ, बढिरहेछ, फिजाई पङ्ख सम्बन्धको।
सम्बन्ध 50 वर्षको होन्डा।
सदा निरोगी सदा सुखी जीवन जिउनका लागि कार्यक्रम डिभाइन इनर्जी हरेक शुक्रबार दिउँसो 3:30 बजेदेखि 4 बजेसम्म रेडियो उपत्यका 87.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम डिभाइन इनर्जी।
म फेरि एकपल्ट स्वागत मित्रहरू, रेडियो उपत्यका 87.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम रहेको छ डिभाइन एनर्जी र यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपालले। दिव्यज्योति समूह नेपालको कुरा गर्दाखेरिमा दिव्यज्योति समूह नेपाल भोटाहिटी, असन भोटाहिटी काठमाडौँमा रहेको छ। त्यहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85, 422 40 85। विगत 10 वर्षदेखि त्यस संस्थामा एन्जल रेकी, योगा, विभिन्न प्रकारका थेरापीहरू साथसाथै ध्यान र केही प्रवचनहरू सञ्चालन गर्दै आएको छ। र तपाईलाई एन्जल रेकीको बारेमा केही कुरा जानकारी प्राप्त गर्न चाहनुहुन्छ र केही विषयवस्तु, आध्यात्मिक विषयवस्तुहरूको लागि छलफल गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरूलाई नितान्त हामी स्वागत गर्दछौँ। र तपाईहरू आउनुभन्दा अगाडि कृपया आफ्नो समय लिएर आउनुहोला। समय लिएर आउनको लागि तपाईले फोन नम्बर 4224085 मा सम्पर्क गरेर समय लिन सक्नुहुनेछ। मित्रहरू, हामीले धेरै रेकी मास्टरहरूलाई, रेकी हिलरहरूलाई र रेकी लिइरहनुभएका, हिलिङ लिइरहनुभएका मित्रहरू हाम्रो संस्थामा अहिले पुगेका छन् र हामीलाई प्रश्न पनि गरेका छन्, एन्जल रेकी के हो? अनि हामीले के भनेका छौँ भनेदेखि रेकी र एन्जल रेकीमा केही दुई मत छैन, बस एउटै मत छ। के मत छ त भन्दाखेरिमा रेकी भन्दा एन्जल रेकी सजिलो छ। तपाईले कसैलाई पनि उपचार गर्नको लागि रेकीको माध्यमबाट, रेकी प्रथम डिग्रीको माध्यमबाट 45 देखि 50 मिनट या 1 घण्टा समय प्रदान गर्नुपर्छ भन्दाखेरिमा एन्जल रेकीमा तपाईले 20 मिनट मात्रै समय प्रदान गरे पुग्छ। र दुरुस्त उपचार अर्थात् रेकी सेकेन्ड डिग्रीको साधनाको माध्यमबाट तपाईले कसैलाई उपचार गर्ने हो भनेदेखिमा 20 मिनट उपचार गर्नुपर्छ भनेदेखि एन्जल रेकीबाट 10 मिनट मात्रै गरे पुग्छ भनेर जानकारी हामीले दिँदै आएका छौँ। र मित्रहरू, अघिकै कुरालाई क्रमशः म जोड्न गइरहेछु। त्यो क्रमशः गर्दाखेरिमा एन्जल रेकीमा के छ त? हुन त रेकीमा पनि यही कुरा छ, अझ एन्जल रेकीमा चाहिँ यस विषयमा बढी साधना गराइन्छ। किनभनेदेखि यहाँनिर प्राणको कुरा गरिन्छ, प्राण शक्तिको, सोझै प्राणमा गएर, सोझै लाइफमा गएर कुरा गरिन्छ, लाइफमा गएर उपचार गरिन्छ। त्यस कारण गर्दाखेरिमा हामी त्यसको साधनाको अगाडिको रेकीको आदर्शलाई सदैव वाचन गर्दछौँ, ध्यान गर्दछौँ र वाचन गर्दछौँ। यहाँ पनि म त्यो शब्दलाई वाचन गर्न अनुमति चाहन्छु। हुन त मैले बार बार वाचन गर्दै आएको छु, मित्रहरूले मनन गर्दै आइराख्नु भएको होला, तर पनि फेरि एकपल्ट मनन गर्नुहोस् त। आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। र आज एक दिनको लागि म यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु, अर्थात् प्रेम गर्नेछु। सो मित्रहरू, एन्जल रेकीमा यो नै हो प्राण शक्तिलाई प्राप्त गर्ने एउटा हतियार। जबसम्म हामी हाम्रो भित्र एउटा तरफ क्रोधलाई जगाइरहन्छौँ तब तब हाम्रो प्राण शक्ति के हुन्छ? घट्दै जान्छ। त्यस्तै चिन्ता गर्दाखेरिमा त हामी केही कुरा खोज्न थाल्यो भने पनि पाउँदैनौँ। रिसाइ रिसाइकन तपाईँ केही कुरा खोज्नुहोस् त, अगाडि भएको कुरा पनि देखिँदैन। यसकारण हामी के गर्छौँ? आज एक दिनको लागि म चिन्ताबाट मुक्त हुनेछु। र मित्रहरू, यहाँनिर आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु।
सो मित्रहरू, तपाईँलाई अचम्म लाग्यो होला आज एक दिन मात्रै किन? किन भन्दाखेरिमा मित्रहरू, हिजो त गइसक्यो, भोलि थाहा छैन आउने हो भी होइन, आज त मसित छ नि। यसकारण हामी के भन्दैछौँ, आज एक दिनको लागि ईश्वरी कृपाप्रति आभार व्यक्त गर्दछौँ र आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। किनभने काम त गर्छ, निस्वार्थ भावनामा पनि धेरैले काम गर्छ, तर त्यहाँ केही न केही आश त हुन्छ नि पाउने, तर साथसाथै कतिको इमान्दारिता पनि त डगमगाएको हुन्छ। कतिले त आफ्नो इमान्दारी नै एकातिर राखेर कार्य गरिरहेको हुन्छ। यसकारण एन्जल रेकीमा हामी के भन्दैछौँ भने आज एक दिनको लागि म इमान्दारीपूर्वक मेरो कार्य गर्नेछु र आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु, अर्थात् प्रेम गर्नेछु। यहाँनिर मलाई धेरैले प्रश्न गर्दछन्, अरे बाबा माया गर्दैछु भने पुगिहाल्यो नि, प्रेम गर्दैछु किन भन्नु पर्यो? किनभने माया र प्रेम एउटै जब बन्छ जब हामी अनकन्डिसनल लभ गर्दछौँ, जसलाई हामी भन्दछौँ मातृत्व प्रेम, भित्र हृदयबाट माया गर्ने। माया त माया गर्ने नि, बाहिर देखाउटी मात्रै होइन, एकदम भित्र हृदयबाट माया गर्ने। अनि हेर्नुहोला त तपाईँको प्राण शक्ति। र खैर म हजुरहरूलाई अनुरोधै गरिहालौँ, यो दीपावली अब लगभग 7 दिनभित्रमा हामीहरू द्वारमा प्रवेश गर्दैछ। त्यो प्रवेश गर्दाखेरिमा त्यो 7 दिन हामी एकपल्ट यो 5वटा आदर्शलाई नै एकचोटि पाठ गरेर हेरौँ त कति परिवर्तन हुन्छ। कतिले भन्छ रेकी सिकेको छैन मैले, यो गर्नुहुन्छ र? म भन्छु राम्रो कुरा जे पनि गर्नुहुन्छ, नराम्रो कुरा केही पनि गर्नुहुन्न। यसकारण मित्रहरू के गरौँ त भन्दाखेरिमा यी 7 दिन हामीले यो एन्जल रेकीको आज म क्रोध गर्ने छैन, आज म चिन्ता गर्ने छैन, आज म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया अर्थात् प्रेम गर्नेछु। मित्रहरू, दिव्यज्योति समूह नेपालले यस्तै कार्यक्रमहरू नियमित सञ्चालन गर्दै आइरहेको छ। बिहान सबेरै 7:30 बजेबाट 8 बजेसम्म योगा, छोटो योगा गर्दै आइरहेको छ, साथसाथै हिलिङ गर्दै आइरहेको छ। त्यसको लागि तपाईँ सहभागी हुनु सक्नुहुनेछ। तपाईँलाई कुनै समस्या छ या समस्या छैन, समस्या नभए पनि तपाईँ नियमित हाम्रो कार्यक्रममा सहभागिता हुन सक्नुहुनेछ। र साथसाथै प्रत्येक महिनाको अन्तिम शनिबार हामीले मासिक ध्यानको कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा पनि तपाईँहरू सहभागिता हुन सक्नुहुनेछ। र याद राख्नुहोला मित्रहरू, हरेक प्रत्येक महिनाको अन्तिम शनिबार, 5 शनिबार भयो भने पाँचौँ शनिबार, 4 शनिबार भयो भने चौथो शनिबार, समय रहेको छ बिहान 7:30 बजेबाट 8:30 बजेसम्म। खैर मित्रहरू, यस्तै प्राणका धेरै कुराहरू हजुरहरूसित मैले गर्नु बाँकी नै छ। औराका बारेमा कुरा गर्नु अझ बाँकी छँदैछ, कुण्डलिनीका बारेमा कुरा गर्नु धेरै बाँकी नै छ र हाम्रो समयले बिट मारिसकेको छ। मलाई प्राविधिक मित्रले बाहिरबाट मुसु मुसु हाँसेर समय सकिन लाग्यो भनेर इसारा गर्दै हुनुहुन्छ। फेरि एकपल्ट महालक्ष्मीलाई आह्वान गर्दै यो दीपावली 2075 को मंगलमय शुभकामना दिँदै म तपाईँहरूसित यहीँ बिट मार्दछु। धन्यवाद।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्यज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्यज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085। उत्कृष्ट चियापत्ती, कफी, हर्बल चिया, मसला चिया, प्राकृतिक महका साथै टीपटका निम्ति हामीलाई सम्झनुहोस्।
हिमालय टी कर्नर, धर्मपथ, काठमाडौँ। सम्पर्क नम्बर 4229635। सगरमाथा टी हाउस, लाजिमपाट, काठमाडौँ। सम्पर्क नम्बर 4436169।
बधाई छ है साथी।